दृश्य हो सिंगापुर चिडियाघरको। सिंगापुर चिडियाघरको निर्माण सन् 1973 सालमा भएको थियो, आजभन्दा 47 वर्ष अगाडि। बालबच्चासँग चिडियाघरभित्र आउँदा रमाइलो अनुभव हुन्छ। बालबच्चालाई जनावरहरू नजिकबाट देखाउनको लागि म र मेरो छोरा सिंगापुर चिडियाखानाभित्र छौँ। यति बेला शान्त वातावरणमा नजिकबाट जनावरहरू निहाल्नको लागि छोराले सूचना पाटीमा अध्ययन गर्दैछ। सिंगापुर चिडियाघरको सबैभन्दा मेरो छोराको आकर्षण भनेको सेतो बाघ नजिकबाट हेर्नु र सेतो बाघको जानकारी सूचना पाटीमा पढ्दैछ। अहिले यो सेतो बाघ नजिकबाट निहाल्नुको आनन्द अहिले पिछट्टै भइराखेको छ बाउ र छोरालाई। घाम पनि अहिले चर्को लागिराखेको छ। अहिले छोराले सेतो बाघको बारेमा यहाँ पढ्दैछ। नजिकबाट जलगैँडा हेर्नको लागि यो क्षेत्रमा आइपुगेको छ। यहाँनिर जलगैँडा आफ्नै तालमा रमाइराखेको देख्न सकिन्छ। कोभिड-19 को कारणले गर्दा अहिले सुरक्षित दूरी कायम गर्दै सिंगापुर जूभित्र घुम्न पाउँदा गजबको अनुभूति भइराखेको छ। प्रचण्ड गर्मी लागे पनि अहिले नजिकबाट जनावरहरू हेर्नु पाउँदा रमाइलो अनुभव हुँदैछ म र मेरो छोराको लागि। यो दृश्य हो सिंगापुर जू वरिपरिको। अहिले सिंगापुर जूमा बाउ र छोरा आफ्नै लयमा सिंगापुर जूको दृश्य नजिकबाट देखाउने अहिले प्रयास गर्दैछु।
Yeah.
कता?